आज भएको कर्णाली र कोशी प्रदेशबीचको खेलमा कर्णालीले 16 रनले जित दर्ता गरेको छ। कर्णालीले दिएको सामान्य लक्ष्य कोशीले 55 नखोज्दा 16 रनले जित दर्ता गरेको हो। अब कुरा गरौँ कर्णालीको बारेमा। कर्णाली 39.1 ओभरमा 151मा अलआउट हुन पुगेको थियो, जसमा रविन्द्र शाही 3 बलमा खाता नखोली आउट भएका थिए। त्यस्तै सुनिल धमलाले 10 बलमा 2 चौका र 1 छक्काको मद्दतले 19 रन, अरविन्द घरतीले 3 बलमा 1 चौकाको मद्दतले 5 रन, त्यस्तै विपिन रावलले 45 बलमा 2 चौकाको मद्दतले 32 रन, विपिन शाहीले 98 बलमा 8 चौकाको मद्दतले 63 रनको उत्कृष्ट पारी खेलेका थिए। त्यस्तै अर्जुन घरती 2 बलमा खाता नखोली आउट भएका थिए भने कप्तान दिवान पुन 18 बलमा 10 रन बनाएर आउट भएका थिए। प्रकाश जैसी 16 बलमा 1 चौकाको मद्दतले 5 रन, दिनेश अधिकारी 13 बलमा 1 रन, दिपेन्द्र रावत 24 बलमा 6 रन र अनुज चानारा 3 बलमा खाता नखोली not out पारी खेलेका थिए। अब कुरा गरौँ कोशीको बलिङको बारेमा। बलिङमा विपिन महतोले 5 ओभरमा 36 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै ज्ञानेन्द्र श्रेष्ठले 7 ओभरमा 30 रन खर्चेर 3 विकेट, दिपेश कण्डेलले 10 ओभरमा 2 मेडन गर्दै 25 रन खर्चेर विकेट बिन रहेका थिए। प्रेम कमाटले 10 ओभरमा 31 रन खर्चेर 4 विकेट लिएका थिए। त्यस्तै अङ्कित सुवेदीले 1 ओभरमा 7 रन खर्चिएका थिए। सुजन थपलियाले 6.1मा 1 मेडन गर्दै 22 रन खर्चेर 2 विकेट लिएका थिए। सेकेन्ड ब्याटिङमा आएको कोशी 44.4 ओभरमा 135मै अलआउट हुन पुगेको थियो। कोशीका लागि सुमन श्रेष्ठले 75 बलमा 20 रनको पारी खेलेका थिए। त्यस्तै साकिब हाकीले 26 बलमा 3 चौकाको मद्दतले 17 रन, अङ्कित सुवेदीले 16 बलमा 3 चौकाको मद्दतले 17, त्यस्तै सुजन थपलियाले 12 बलमा 3 रन, दिपेश कण्डेलले 66 बलमा 1 चौकाको मद्दतले 26, त्यस्तै सोनु अन्सारीले 5 बलमा खाता नखोली आउट भएका थिए। त्यस्तै फिरदोस अन्सारी 1 बलमा 0, शिवांश बजगाई 42 बलमा 23 रन, त्यस्तै प्रेम कमाट 12 बलमा 1 चौकाको मद्दतले 8 रन, विपिन महतोले 15 बलमा 3 रन र ज्ञानेन्द्र श्रेष्ठ 2 बलमा 0मा अभिजित रहेका थिए। बलिङतर्फ अनुज चाहनाले 3 ओभरमा 9 रन खर्चेका थिए। त्यस्तै दिनेश अधिकारीले 8.4 ओभरमा 27 रन खर्चेर 5 विकेट लिएका थिए। दिपेन्द्र रावतले 9 ओभरमा 2 मेडन गर्दै 20 रन खर्चेर 1 विकेट लिएका थिए। दिवान पुनले 9 ओभरमा 1 मेडन गर्दै 28 रन खर्चेर 2 विकेट, प्रकाश जोशीले 7 ओभरमा 1 मेडन गर्दै 35 रन खर्चेर 2, त्यस्तै सुनिल धमलाले 7 ओभरमा 2 मेडन गर्दै 8 रन खर्चेर विकेट बिन रहेका थिए भने अरविन्द घरतीले 1 ओभरमा 5 रन खर्चेर विकेट बिन रहेका थिए।